स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste and welcome back to another episode of Space Sambad. This is me, Rimsha, your regular host. So as always, Saturday based episode को यो Space Sambadमा यहाँलाई हार्दिक स्वागत छ। हामी हरेक दिन विभिन्न गेस्ट र विभिन्न होस्टका साथमा उपस्थित हुने गर्दछौँ भने एभ्री स्याटरडे म तपाईँको होस्ट प्रेजेन्ट हुने गर्दछु with different guest. So different विधा, डिफ्रेन्ट कला क्षेत्र, साहित्य, म्युजिक, आर्ट फिल्डका व्यक्तित्वहरूसँग हामी शनिबार व्यवसायमा चाहिँ कुराकानी गर्ने गर्दछौँ भने आज पनि हामी एकजना एक्टरसँग कुराकानी गर्नेछौँ। यो स्पेस संवादको आजको एपिसोडभरिमा चाहिँ हामी उहाँको लाइफ जर्नी, एक्सपिरियन्स, स्ट्रगलिङ फेजेसहरू के कस्ता रहेका छन्, ओभरअल रूपमा उहाँको के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ स्पेस संवादको आजको एपिसोड चाहिँ डेडिकेट हामी गर्दैछौँ। र आजको गेस्टको बारेमा थोरै इन्ट्रो दिनु पर्दाखेरि चाहिँ उहाँ एउटा एक्टर हुनुहुन्छ, थिएटर सँगसँगै अहिले चाहिँ बिग स्क्रिनमा उहाँको चाहिँ डेब्यू हुन गइरहेको छ। सो हामी जति एक्साइटेड छौँ उहाँलाई बिग स्क्रिनमा हेर्नको लागि, उहाँ चाहिँ अझ त्योभन्दा बढी एक्साइटेड हुनुहुन्छ र त्यो कुरा चाहिँ उहाँबाटै हामी सुन्ने नै छौँ। सो आँखा मुभी आउँदैछ जुन असोज 11 गते चाहिँ रिलिज हुन गइरहेको छ र यो असोज 11 गते चाहिँ पर्खाइ चाहिँ सकिँदैछ। सो आँखा फिल्मका यो अहिले उहाँले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ, यो मुभीका एक्टर लिडिङ रोलमा चाहिँ उहाँ हुनुहुन्छ। So without any further ado, please allow me to welcome RK Mehtaji. यहाँलाई स्वागत छ, नमस्कार।
Thank you, thank you so much.
Thank you so much first of all for coming.
Thank you so much बोलाइदिनु भयो।
So के हुँदैछ, हामी अघि भने इन्ट्रोडक्सनमा बिग स्क्रिनमा for the very first time debut हुँदैछ।
हजुर,
सो हामी त्यत्तिकै एक्साइटेड छौँ तपाईँलाई हेर्नको लागि र पर्सनली कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै एक्साइटेड छु र यो फेजसम्म आउनको लागि धेरै लामो जर्नी पनि छ, 15 वर्ष 16 वर्षको जर्नी छ र ओभियसली हामी थिएटर गरेको मान्छे होइन, सो बिग स्क्रिनमा आउँदाखेरि नै अलिकति एक्साइटेड त भइ नै हालिन्छ र त्यो क्रममा चाहिँ अलिकति डर पनि लागिरहेछ के हुन्छ हो भनेर चाहिँ।
हजुर हजुर, रेस्पोन्स चाहिँ कस्तो आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अहिलेसम्म टिजर हेरिसकेपछि चाहिँ राम्रो रेस्पोन्सहरू आइरहेको छ, किनभने टिजरले एकदम राम्रो छाप छोडेको छ, गीत पनि आइसकेको छ।
एकदमै राम्रो छ, कङ्ग्रेचुलेसन्स त्यसको लागि।
Thank you, thank you so much.
एकदमै राम्रो होइन, नेपालीहरूको सुकुम्बासी क्षेत्रको अझ पर्टिकुलरली।
अब सुकुम्बासी क्षेत्रलाई पनि हामीले जोडेको छौँ र अहिलेसम्म त टिजरसम्म त्यतिसम्म आएको छ नि त, अनि अझै अरू कुराहरू पनि छ होइन, त्यो ट्रेलरमा आउँछ अनि जुन बाँकी भएको कुरा चाहिँ सिनेमामै आउँछ।
हजुर एक्ज्याक्टली, त्यही हेरिरहेछौँ। हजुर हजुर
त्यो भएर चाहिँ एउटा मात्रै क्षेत्र छैन, हामी विभिन्न क्षेत्रलाई चाहिँ जोडेर चाहिँ यो सिनेमा बनेको छ।
ओभरअल केसँग सम्बन्धित चाहिँ यो मुभी रहेको छ त?
यो मुभी चाहिँ ह्युम्यानिटिजको सम्बन्धी छ। जस्तो कि फर इक्जाम्पल, एउटा इक्जाम्पल दिन्छु म चाहिँ, जस्तो कि हाम्रो घरमा चाहिँ, घरतिर चाहिँ अहिले काठमाडौँमा चाहिँ होइन, फोहोर उठाउने मान्छेहरू आउँछ नि त होइन, अनि हामी के भन्छौँ भन्दाखेरि ए प्रिप गऱ्यो भने होइन, ए फोहोर आयो भन्छौँ, तर खासमा फोहोर आएको होइन नि त। फोहोर हाम्रो घरमा जुन फोहोर छ त्यो फोहोरलाई सफा गर्ने मान्छे आइरहेछ क्या। हाम्रो दिमागमा के छ भन्दाखेरि फोहोर आयो, फोहोर उठाउने मान्छे पनि भनिदिइरहेको छैनौँ क्या, सफा गरिदिने मान्छे पनि भनिदिइरहेको छैनौँ क्या। हाम्रो सोचाइ हेर्नु त कतिसम्म छ होइन। र जस्तो कि एउटा हाम्रो डायलग पनि छ टिजरमा चाहिँ, यो मान्छेहरूले गर्दा हाम्रो सहर नै गन्ध भइसकेको छ, फोहोर भइसकेको छ भन्छ नि त।
हो हो हो
खासमा उनीहरूले गरेर चाहिँ सहर चाहिँ सफा भइरहेछ क्या।
सफा हो।
तर हाम्रो दृष्टिकोण हेर्नु त, हाम्रो सोचाइ हेर्नु त, हामी भन्छौँ यति पढेको छौँ हामी, यति बुझ्ने छौँ, कुन लेभलमा हामी बुझिरहेछौँ त त्यो कुराहरू चाहिँ। यो कुराहरूलाई पनि हाम्रो पर्सपेक्टिभबाट चाहिँ हामी देखाउन खोजिरहेका छौँ।
टिजर यहाँले भन्नुभयो त्यत्तिकै राम्रो छ, त्यत्तिकै प्रमिसिङ छ होइन, ट्रेलरको पर्खाइमा पनि छौँ।
हजुर, thank you, thank you. हजुर, अब केही दिनपछि चाहिँ ट्रेलर चाहिँ आउँदैछ।
सो यो अग्रज कलाकारबाट होइन भनौँ न, आफूभन्दा सिनियर जो चाहिँ अब यही इन्डस्ट्रीमा हुनुहुन्छ, उहाँहरूको चाहिँ रेस्पोन्स चाहिँ के छ? पर्टिकुलरली तपाईँले केही मेसेजहरू आएको छ कि छैन त?
मेसेज भन्दाखेरि म चाहिँ अब सबैलाई भेटिरहेको हुन्छु नि त, डाइरेक्ट नै कुरा भइरहेको हुन्छ कि राम्रो काम गरेको छौ तिमीले होइन, जस्ट एक्सप्लोर गरेको छौ। उहाँहरूले त मेरो नाटक पनि हेर्नु भएको छ, मैले एज एन एक्टर खेलेको नाटक पनि हेर्नु भएको छ नि त।
हजुर हो हो,
अनि पहिले पनि भन्नुहुन्थ्यो कि आउनुपर्छ, स्क्रिनमा आउनुपर्छ भनेर भन्नुहुन्थ्यो, तर टाइम पिरियड हुँदो रहेछ नि त, एकैचोटि चाह्यो भने चाहिँ हुँदैन, मिलेन होइन।
जम्प गर्न मिलेन। हो
अब कहिलेकाहीँ मिल्दो पनि रहेछ, त्यसको लागि अर्कै प्रोसेसहरू छ होइन।
हजुर
सो हामी जस्तो भुइँ मान्छेहरू चाहिँ एकैचोटि चाहिँ आउन चाहिँ सकिँदैन, किन हामीसँग त्यति पैसा हुँदैन, धेरै कुराहरू छ बिचमा चाहिँ। सो अहिले आउँदाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ, जो चाहिँ पोजिटिभ सोच्ने मान्छेहरू हुनुहुन्छ नि त होइन।
ट्रु।
अब धेरै छन् कि दुइटै लेभलका मान्छेहरू छन्। सो उहाँहरू चाहिँ ल अब चाहिँ आइयो है, अब चाहिँ केही गर्छ है भन्ने पनि छ। किनभने मैले कोमा पोलिटिकल सेक्स भन्ने नाटक गरेको थिएँ, मझी पाल्ला गरेको थिएँ काठमाडौँमा, अनि जेसिमो बेटा भर्सन, अनि जिउँदो आकाश फेरि मैले आफै पनि गरेको थिएँ, पछि चाहिँ मैले डाइरेक्सन गरेको थिएँ।
हजुर। डिरेक्ट हो।
सुरुमा चाहिँ आफै एज एन एक्टर डिरेक्टर भएर चाहिँ काम गरेको थिएँ।
हजुर।
अनि त्यो सब कुरा मेरो काम, अनि विच पनि गरेको थियौँ हामीले चाहिँ, विच भनेको एउटा फिजिकल थिएटर टाइपको थियो।
हजुर।
अनि त्यो सब काम हेरिसकेपछि उहाँहरूको चाहिँ एउटा सोच हुन्छ नि त, यो केटा पनि आउनुपर्छ बिग स्क्रिनमा भनेर।
तर it's a huge thing नि त, ह्युज कम्प्लिमेन्ट पनि हो कि थिएटर गरिरहेकाहरू चाहिँ बिग स्क्रिनमा देख्नु आफैलाई प्लस मोटिभेसन पनि हो र जति पनि थिएटरमा आबद्ध हुनुहुन्छ व्यक्तित्वहरू, उहाँले चाहिँ यसरी बिग स्क्रिनमा देख्दाखेरि एउटा प्राउड मोमेन्ट पनि हो।
हो हो, मेरो लागि पनि त्यही त हो नि। अब यति मैले अघि पनि भनेको थिएँ, यति लामो जर्नी छ नि त, यो बिचमा जर्नीमा के के भएको थियो होला, के के कस्तो कस्तो समस्याबाट गुज्रेको थियो होला होइन।
हो। ट्रु।
त्यो भएर चाहिँ आउनु नै पर्थ्यो, आउनु नै पऱ्यो। अब त आयो, सुरुमा दुईवटा मुभी पनि गरेको थिएँ, तर त्यो रिलिज भएन तर अनफर्चुनेटली।
हजुर। अनफर्चुनेटली।
अनि त्यसमा चाहिँ फेरि म चाहिँ एज एन लिडमा चाहिँ थिइनँ, एज अ सपोर्टिङ एक्टरमा थिएँ। ठिकै भयो, आएन, डाइरेक्ट आउनु थियो नि त त्यो भएर चाहिँ
समथिङ ग्रेट कम होइन एन्डमा चाहिँ होइन, तर फर्चुनेटली त्यो कुरा सक्सेस अब त्यो पुरा हुन गइरहेको छ।
समथिङ ग्रेट हो। हजुर, एकदम एकदम एकदम।
भेरी ह्याप्पी होइन for you. So okay, let's talk about आँखामै होइन, कसरी चाहिँ यो फिल्म तपाईँले पाउनुभयो, अप्रोच कसरी भयो तपाईँलाई चाहिँ, त्यो स्टोरी पनि सुनाउन त।
हुन्छ हुन्छ। यस्तो थियो, कस्तो थियो भन्दाखेरि अब डिरेक्टर चाहिँ मेरो साथी हो, जोन योन्जन होइन।
हजुर।
अनि डिरेक्टरसँग त्यो जुन रङ्गेली फिल्म थियो नि, म र डिरेक्टर एज एन एक्टर गरेको थियौँ क्या, म र जोन चाहिँ त्यसमा चाहिँ
हजुर। ओके। ब्याक टु कति कति वर्ष अगाडिको कुरा हो यो?
लगभग 7-8 वर्ष त्यसकै टाइम पिरियडमा चाहिँ भएको थियो। अनि समरले चाहिँ डिरेक्सन गरेको थियो त्यो फिल्म। अनि केही पोर्सन चाहिँ बाँकी थियो सकिनको लागि, त्यो सकिएन। त्यो चाहिँ म चाहिँ आफ्नो काम सकाएर म चाहिँ बाहिर गइसकेको थिएँ पढ्नको लागि।
हजुर।
अनि त्यहाँबाट चाहिँ हाम्रो कनेक्सन स्टार्ट भएको थियो।
ओके।
अनि उसले चाहिँ फेरि 12-27 पनि बनायो, म राजेश हमाल पनि बनायो जोन योन्जनले।
हो।
अनि त्यतिखेर म यहाँ थिइनँ। अनि जतिखेर म आएँ त्यसपछि चाहिँ मसँग राम्रो कन्सेप्ट छ, एकचोटि कुरा गरौँ न त भनेर भयो। अनि हामी कुरा गऱ्यौँ। कुरा गरिसकेपछि मलाई मन पऱ्यो सब्जेक्ट इस्युजहरू जुन चाहिँ कस्तो मजाले चाहिँ उसले चाहिँ लेखा, राइटर पनि हो फेरि ऊ चाहिँ फिल्मको, अनि कस्तो मजाले चाहिँ लेखाएको थियो क्या त्यो चाहिँ।
हजुर।
अनि धेरै कुराहरू उसको पर्सनल इभेन्ट्सहरू पनि यसमा फिल्ममा छ, पर्सनल भोगाइको कुराहरू, अब धेरै कुराहरू त्यस्तो। अनि हामीले कुरा गरिसकेपछि ल गरौँ न त भने एज अ कोलाबोरेसनको रूपमा चाहिँ होइन। त्यसपछि हामी त्यही अनुसारले हामी अगाडि बढ्यौँ। ल अब बनाऊँ न त भनेर भयो। त्यसपछि कसरी बनाउने अब होइन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मतलब जे जे चाहिने कुराहरू चाहिँ जोड्दै जोड्दै गइसकेपछि चाहिँ एउटा फेजसम्म पुग्यो। फेजसम्म पुगिसकेपछि चाहिँ अनि बनायौँ हामीले चाहिँ।
हजुर। कति वर्षको मेहनत हो यो चाहिँ?
यो आँखाको चाहिँ लगभग 3 वर्ष चाहिँ भयो, तर हामीले सुट गरेको 2 वर्ष भयो।
यस।
त्योभन्दा अगाडि 1 वर्षदेखि नै हामी काम गरिरहेको थियौँ स्क्रिप्टमा, अरू धेरै कुराहरूमा चाहिँ। हामी 6 महिना चाहिँ वर्कसपै गरेँ मैले चाहिँ, जोनले मलाई वर्कसपै गरायो।
यसको लागि वा।
किनभने त्यो टाइम पिरियडमा चाहिँ मैले त्यो क्यारेक्टर बुझ्नुपर्ने थियो, त्यो क्यारेक्टर मेथड एक्टिङकै वेमा म चाहिँ गएको थिएँ। 70 केजीबाट चाहिँ 55मा आएँ, 15 केजी घटाएँ।
एक्ज्याक्टली 15 केजी तपाईँले डाउन गर्नुभयो, डेडिकेसन वा।
हजुर हो, अहिले हेर्दा कसले पनि चिन्दैन त्यो चाहिँ।
एक्ज्याक्टली टिजरमा जुन आरके मेहता हामीले देखेका थियौँ र अहिले जुन लाइभ हामी यसरी देखिरहेका छौँ, totally different.
Totally difference ma'am.
So त्यो वेट लसको जर्नी पनि सुनौँ न त, कसरी चाहिँ भयो?
त्यो चाहिँ यस्तो हुन्छ, 8 घन्टा 12 घन्टा फास्टिङ हुन्छ। अनि रेनुल चाहिँ मेरो फियोन्से, उसले चाहिँ मलाई चाहिँ सपोर्ट गरेको थियो, यसरी यसरी गर्नुपर्छ भनेर चाहिँ। ऊ योगाहरू गर्ने, धेरै कुराहरू गर्ने थियो।
हजुर। हो।
अनि एकदम मजाले चाहिँ मलाई ट्रिट गराएको थियो क्या। अनि कहिलेकाहीँ चाहिँ म चाहिँ अब खाना पनि खाँदिनँ, पानी पनि खाँदिनँ थिएँ, एप्पल खान्थेँ कहिलेकाहीँ एउटा
ए, एक दिनमा 24 आवर्समा पानी पनि नखाने?
कहिलेकाहीँ चाहिँ जस्तो कि 8 our 60 our सुरुमा गऱ्यौँ, त्यसपछि चाहिँ 8 आवर चाहिँ गऱ्यौँ, त्यसपछि 12 आवर, त्यसपछि चाहिँ नखाने फास्टिङ, त्यसपछि चाहिँ कहिलेकाहीँ चाहिँ अब एप्पल मात्रै खाने, कहिलेकाहीँ पानी मात्रै खाने।
ओहो।
त्यसरी गर्दा गर्दा जब डिरेक्टरले भन्यो यतिसम्म तिमी आउनुपर्छ है, किनभने त्यतिसम्म आएन भने तिम्रो क्यारेक्टरै देखिँदैन। सो त्यो गर्दै अनि हामी वर्कसप पनि गरिरहेको थियौँ, जस्तो कि सुकुम्बासी बस्तीमा गएर चाहिँ आफ्नो काम गर्ने, वर्कसप गर्ने, अनि अरू पार्कमा जहाँ चाहिँ हाम्रो सुटको लोकेसन थियो बाटोमा होइन, त्योसँग पनि हामी त्यो वर्कसप गरेका थियौँ। गाह्रो त भइरहेको हुन्छ नि त, वेट लुज भइरहेछ, एनर्जी छैन, तर पनि भोक लागिरहेको हुन्छ।
हो, एकदमै भोक लागिरहेको हुन्छ होइन, त्यो एनर्जी ड्रेन भइसकेपछि अभियसली त्यो सुट गर्न त्यो जाँगर नै आउँदैन।
फेरि कस्तो पनि हुँदो रहेछ भन्दाखेरि ठ्याक्क तपाईँ जतिखेर त्यो फेजमा हुनुहुन्छ भने भोक लाग्दैन क्या, किनभने तपाईँको बडीको कन्डिसन त्यही अनुसारले मेन्टेन हुँदै गइरहेको हुन्छ नि त।
हजुर।
किनभने तपाईँ आज फर इक्जाम्पल एकचोटि खानुभयो भने भोलि खानु भएन भने मतलब त्यसरी नै हुँदै तिन पाँचचोटि हामी खान्छौँ नि त, बिहान दिउँसो बेलुका, त्यसरी पाँचचोटि।
हो हो हो।
तपाईँ चारचोटिमा जानुहोस्, तिनचोटिमा जानुहोस्, दुईचोटिमा जानुहोस्, एकचोटिमा जानुहोस्, त्यसरी नै गए पनि हाम्रो बडीले त्यसरी नै लिँदो रहेछ। जस्तै तपाईँ फर इक्जाम्पल दिउँसो सुत्ने बानी भएको छ भने त्यो बानी चाहिँ हट्दैन नि त केही दिनसम्म, बिस्तारै बिस्तारै हटाउँदै खोज्नुभयो भने आज 10 मिनट सुत्यो, 5 मिनट, 1 मिनट, त्यसपछि सुतिएन, त्यसरी नै हट्ने हो नि त।
हजुर। हो
सेम त्यही नै प्रोसेस हो त्यो चाहिँ।
हो। भनेपछि यो 15 केजी वेट लस चाहिँ तपाईँले कति कति महिनासम्म चाहिँ गर्नुभयो?
6 महिनादेखि नै स्टार्ट भएको थियो।
हजुर।
जब हामी स्क्रिप्टदेखि स्टार्ट गऱ्यौँ त्यसपछि क्यारेक्टर चाहियो नि त, अनि लगभग 6 महिनासम्म आउँदा आउँदा चाहिँ घटिसकेको थियो।
6 महिनामा 15 केजी।
6 महिना हजुर।
सर आफूलाई पनि कहीँ कतै केही लाग्यो कि लागेन कि होइन म किन गरौँ, क्यारेक्टरको लागि मात्र त मेरो फिजिकल अपियरेन्स पनि नराम्रो देखिन्छ भन्ने कुरा त्यस्तो डर भएन तपाईँ?
यस्तो हुन्छ अब जस्तो कि तपाईँ अनेस्टली काम गर्दै हुनुहुन्छ भने तपाईँ त्यो लेभलसम्म पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन अब मेरो चाहिँ थिएटर ब्याकग्राउन्ड होइन, थिएटरमा चाहिँ तपाईँले चाहिँ सब काम गर्नुपर्ने हुन्छ।
हजुर।
तपाईँ त्यो क्यारेक्टर निर्वाह गर्नको लागि तपाईँ विग लाउनुहुन्न कि, तपाईँ लामो कपाल नै पाल्नुहुन्छ अथवा दारी नै पाल्नुहुन्छ होला। त्यसरी नै हाम्रो सिकाइ स्कुलिङ नै त्यसरी नै भएको छ नि त।
हजुर।
सो त्यसमा चाहिँ मलाई केही प्रब्लमै भएन, होइन गर्नै पर्छ, किन यही फिल्डको लागि नै म यति मिहिनेत गरेर गरिरहेको छु 14, 15, 16 वर्षदेखि भने त अब यो कुरा म पाइरहेको छु भने म किन छोड्ने, त्यो भएर चाहिँ होइन let's do it भनेर चाहिँ गऱ्यौँ।
हो।
प्रब्लम चाहिँ भयो, बिरामी पनि परेँ होइन।
फ्यामिलीबाट पनि अब होइन यो यति रोलको लागि पनि त नगरौँ भन्ने त्यस्तो कुराहरू आयो कि आएन? किनभने हेल्थ फर्स्ट हो नि त, जे जति भए पनि हेल्थ त प्रायोरिटाइज गर्नु पर्यो।
कस्तो छ भन्दाखेरि अब मेरो घर चाहिँ विराटनगर हो होइन, अनि म फोनमा मात्रै कुरा गर्थेँ, भिडियो कल पनि गर्दिनँ क्या त्यो फेजमा चाहिँ।
हजुर। ओहो, क्वेसन आएन भनेपछि तपाईँले किन भिडियो कल नगरेको भनेर पनि सोधिएन?
अनि जतिखेर ठ्याक्क त्यतिखेर चाहिँ केही आएन, अनि होइन भन्नाले अब म सुटमा छु, यता काम गरिरहेको छु, यता बिजी छु भनेर चाहिँ बाहना पारिरहेको हुन्थ्यो, तर फोन चाहिँ कुरा भइरहेको हुन्थ्यो, मम्मीसँग बुवाहरूसँग चाहिँ फोनमा चाहिँ कुरा भइरहेको हुन्थ्यो।
ए ओके। अँ अँ अँ।
अनि सुटको बेला चाहिँ ठ्याक्क भने पछिको कुरा भन्छु, जब टिजर आयो नि त, मम्मीलाई मैले त्योभन्दा अगाडि चाहिँ हामीसँग आउँछ नि त, कस्तो भयो भनेर चाहिँ हेर्नको लागि होइन, मम्मीलाई देखाएको थिएँ, म सुटको बेला खाना दिएको थिएन भनेर भन्नुभयो क्या।
हजुर। हो।
अनि होइन मम्मी यो चाहिँ यस्तो प्रोसेस हो नि त यो त।
ओके, सम्झाउनु पर्यो मम्मीलाई पुरै। अँ।
अनि यस्तो पनि हुन्छ, कपाल सपाल काटेर एकदम पुरै कालो, मतलब कालो झन् कालो, किन म घाममा पनि बसिरहेको थिएँ त्यो क्यारेक्टर चाहिँ एब्जर्ब गर्नको लागि चाहिँ होइन, 12 बजेको घाममा चाहिँ म बसिरहेको हुन्थेँ क्या, झन् त्यो क्यारेक्टरमा आउनको लागि।
हो, ट्रु।
त्यो माथि खाइरहेको छैन, पानी खाइरहेको छैन,
खाना टाइममा छैन, निन्द्रा छैन टाइममा भनेपछि अभियसली त्यो मान्छे डाउन हुने नै भयो।
टाइममा छैन, त्यो यत्तिकै डाउन भइहाल्छ नि, फेस चाहिँ कस्तो देखिन्छ नि त, टिजरमा हेर्दाखेरि देखिन्छ नि त कस्तो टाइपको देखिन्छ नि त होइन।
हो। अँ, तर त्यो क्यारेक्टरलाई म्याच हुन पर्यो भनेपछि घरबाट चाहिँ
अनि हजुर हो, त्यतिखेर चाहिँ केही भएन। अस्ति भर्खर चाहिँ गाली गर्नुभएको थियो, अनि यस्तो पनि काम गर्छ भने मम्मी यही प्रोसेस हो, अब के गर्ने त, अब होला नि त।
अँ, तर ह्याप्पी प्राउड।
अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ कि अब बिग स्क्रिनमा आइरहेछ नि त, सो अहिले फोन गरिराख्नुहुन्छ, अब खाना चाहिँ खाइरहेको छ नि, हेर्नु न भनेर अहिले भिडियो कल मजाले।
अहिले चाहिँ भिडियो कल गर्नुहुन्छ हो।
हजुर हो, त्यो चाहिँ गर्नु।
त्यो जति वेट लस गर्नको लागि गाह्रो, वेट गेन गर्न त खासै गाह्रो नहोला कि गाह्रो भयो त्यो पनि?
त्यो चाहिँ यस्तो छ, पछि चाहिँ कस्तो भयो भन्दाखेरि म सुट सकिसकेपछि जे पनि मलाई खानु मन लाग्यो क्या, समोसा खानु मन लाग्यो, सक्यो नि त, अब रिल्याक्स, अब चाहिँ खाम, किनभने त्यो चाहिरहेछ क्या बडीलाई चाहिँ।
अब सकियो भन्ने यस्तो
अब यो खाँदाखेरि मलाई 3 चोटि 4 चोटि पनि भोक लागिरहेछ, खाएँ त्यही पनि भोक लागिरहेछ, किन बडीले त्यो अब मागिरहेछ क्या, अनि म बडीलाई पनि दिइरहेको छु।
मागिरहेछ। हो हो हो।
त्यसपछि चाहिँ ल अन्त बडी अब मोटाए पनि केही समस्या छैन, मलाई थाहा छ नि त कसरी कन्ट्रोल गर्ने, कसरी सेपमा आउने, त्यो भएर चाहिँ मोटाउन चाहिँ गाह्रो चाहिँ हुँदैन।
अँ
अन्त घट्नलाई चाहिँ अब एक्सर्साइज गर्नुपर्छ, योगा, मैले योगा पनि गरेको थिएँ, अनि जिम पनि गरेँ। जिममा गएर फेरि वेट हान्ने होइन, त्यो त्यसको प्रोसेस हुन्छ, साइक्लिङ गऱ्यो, त्यो सब चाहिँ गर्नुपर्छ, गरेको थिएँ।
अँ, हो हो। अँ,
त्यो चाहिँ गाह्रो चाहिँ हुँदैन मोटाउनको लागि।
जति घट्न चाहिँ गाह्रो हुन्छ त्यति
फेरि यस्तो हुन्छ, यदि तपाईँ कुनै कामको लागि गर्दै हुनुहुन्छ भने फेरि गाह्रो चाहिँ हुन्छ त्यहाँ चाहिँ, किन त्यो सर्टेन टाइममा तपाईँ चाहिँ मोटाउनु पऱ्यो नि त, गाह्रो हुन्छ।
मोटाउनु हो, टाइम लिमिटेसन भयो भने फेरि त्यहाँ गाह्रो हुन्छ।
अब 1 वर्ष 2 वर्षसम्म त मोटाउँदै जानुहोस्, समस्या हुँदैन त्यसको लागि।
जस फाइनली त्यो वेट ओभर हुन लागिरहेको छ होइन।
हो।
टिमबाट चाहिँ रेस्पोन्सहरू चाहिँ कस्तो छ? त्यो अब सँगै बसेर अभियसली टिजरहरू हेर्नुभयो होला तपाईँले होइन, रियाक्सन्सहरू चाहिँ कस्तो भेटाउनु भयो आफ्नो कोवर्कर्स पार्टनर्सहरूको चाहिँ?
सबै एक्साइटेडै छन्, किनभने हामीले धेरै नै मिहिनेत गरेका छौँ यो सिनेमाको लागि। प्रीदेखि पोस्टसम्म अहिलेसम्म सिनेमामा आउँदाखेरि, हलसम्म आउँदाखेरि हामी आफै तरकारी किन्न पनि जान्थ्यौँ क्या, त्यति मिहिनेत गरेका छौँ।
हजुर।
किनभने हामीसँग धेरै पैसा छैन बनाउने। जति एक्टर हुनुहुन्छ दाईहरू, जस्तो कि थिएटरको हाम्रो सिनियर दाईहरू दिदीहरू, उहाँले सबैले हामीलाई सपोर्ट गर्नुभयो, यस्तो राम्रो स्क्रिप्ट छ, हामी सबैले एप्रोच गऱ्यौँ, दाई म छु, दिदी म छु, अब भाइको लागि केही गर्नु पऱ्यो होइन, केही सर्टेन पैसा दिएर चाहिँ होइन, उहाँहरूले चाहिँ एकदम मजाले गर्नुभयो क्या। त्यो भएर चाहिँ एकदम स्क्रिप्ट मन पऱ्यो होइन। स्क्रिप्ट मन परिसकेपछि होइन यो काम चाहिँ आउनुपर्छ, गर न हामी छौँ त भनेर चाहिँ मोटिभेसन दिनुभयो।
गर्नुपर्छ।
त्यसपछि चाहिँ हामीले तरकारी पनि किन आफै जाने, एकजना एक्टर एक्टिङ गरिरहेछ, त्यो गरिरहेछ, सामान किन प्रप्सहरू किन्न आफै जाने, किनभने यस्तो होइन कि अरूलाई हामी बिलिभ गर्दैछौँ, त्यो होइन, हामीसँग सर्टेन छ, त्यो भएर त्यो सर्टेनमा हामीले पुऱ्याउनुपर्छ सबै कुराहरू।
हो हो हो
फर इक्जाम्पल कसैलाई हामीले दियौँ भने उसलाई त थाहा छैन त हाम्रो कन्डिसन के छ त होइन।
हो,
अब दुई चारवटा सामान एक्स्ट्रा किनिदियो भने त यता त घट्यो नि त, वेस्ट भयो नि त।
एक्स्ट्रा वेस्ट भयो। हो।
त्यो भएर चाहिँ हामी आफै गरिरहेको थियौँ सबै कुराहरू चाहिँ। तर अरू प्रोडक्सनको
तर त्यो ग्राउन्ड लेभलमा गएर काम गर्नुको मजा पनि बेग्लै हुन्छ, सेटिस्फ्याक्सन।
मजा पनि हुन्छ र सेटिस्फ्याक्सन पनि हुन्छ, किनभने जुन जुन तपाईँको इकोनोमिकल्ली जुन तपाईँसँग छ त्यसमा तपाईँ पुऱ्याउन खोज्दै हुनुहुन्छ भने ठ्याक्क 10 रुपियाँमा यो आयो भने ल 10 रुपियाँमा आयो है, thank God, नत्र 12 रुपियाँ गएको थियो भने चाहिँ 2 रुपियाँ एक्स्ट्रा गयो नि त त्यहाँ त।
हो।
त्यो पनि प्रब्लम्सहरू चाहिँ आउँछ, तर सेटिस्फ्याक्सन चाहिँ सेटिस्फ्याक्सन, किनभने राम्रो काम बनेको छ।
हो।
अहिले पछाडि फर्केर हेर्दा कस्तो हुन्छ भन्दाखेरि जति सङ्घर्ष गऱ्यौँ नि त्यो एउटा रमाइलो टाइपमा चाहिँ आइरहेछ क्या, किनभने यो फिल्म कम्प्लिट भएको थिएन भने चाहिँ तनाव हुन्थ्यो, यति मिहिनेत गरिरहेको छौँ आएन भनेर, अब आइसक्यो नि त, आउँदैछ नि त, सो वा हामीले यति मिहिनेत गरेर अहिले ल्याइरहेको छौँ, त्यसमा चाहिँ सेटिस्फाइड छौँ हामी।
जुन टिजरमा देखिएको बस्ती, सुकुम्बासी बस्ती, यतै नजिकैको थापाथली हो।
ऊ त्यहाँ थापाथली तलको हजुर,
तपाईँले त्यहाँ चाहिँ कति समय बिताउनु भयो त्यो सुटमा चाहिँ?
लगभग 6 महिना।
6 महिना नै।
हाम्रो यस्तो हुन्थ्यो, बिहान खाजा चिया सब उतै हुन्थ्यो, मतलब त्यहीँ बस्यो, अब क्यारेक्टर खोज्नु पऱ्यो नि त, उहाँहरूसँग त घुलमिल हुनु पऱ्यो नि त, उहाँहरूको कुरा बुझ्नु पऱ्यो नि त, यत्तिकै डाइलग बोलेर त भएन, आफ्नो बडीमा आफ्नो माइन्डमा सबैमा सेट हुनु पऱ्यो।
पर्यो, दुःख बुझ्न पर्यो।
त्यही भएर उहाँहरूसँग कुरा गरेर उहाँहरूको कुरा हामी लिन्थ्यौँ, बोल्थ्यौँ उहाँहरूसँगै, चिया खायो चिया खुवायो होइन, अनि त्यहीँ बस्यो, बेलुका 10 बजे 11 बजे घर आयो, सुत्यो, फेरि बिहानै गयो। मतलब फ्रेन्डली चाहिँ हुन जरुरी छ। यदि फ्रेन्डली नभएको भए सायद त्यो कुराहरू आउँदैन थियो कि, मेरो बडीले एब्जर्ब गर्दैन, बडीले पनि एउटा काम छ नि त, त्यो कुराहरू लिँदैन थियो कि।
हो।
अनि उहाँ भुइँमा बसिरहेको, म पनि भुइँमा बस्थिनँ, त्यो त्यो हुँदो रहेछ क्या त्यो चाहिँ। अब म चाहिँ कुर्सी ल्याएर दिनुहुन्थ्यो, उहाँहरू चाहिँ एक्टर भनेर त होइन ठिक छ, भनेर चाहिँ हामी सँगै बस्थ्यौँ, सँगै खान्थ्यौँ, एउटै प्लेटबाट खाइदिन्थ्यौँ। त्यो गर्नु पर्दो रहेछ क्या, नत्र त्यो भएन भने फ्रेन्डली नै हुँदैन नि त।
त्यो क्यारेक्टर प्रपर आउँदैन स्क्रिनमा।
ए आउँदैन, अब होइन आउन पनि सक्छ, तर मेरो बुझाइमा चाहिँ आउँदैन कि भन्ने पनि हुन्छ। अरू कति पनि हुनुहुन्छ एक्टर्सहरू चाहिँ उहाँहरूको प्रोसेस नै अर्कै छ नि त।
हो।
सो मेरो चाहिँ प्रोसेस चाहिँ यो हो कि यदि मैले यो गरेँ भने यसरी चाहिँ जानुपर्छ कि मेथड एक्टिङ।
उहाँहरूलाई पनि तपाईँले टिजर देखाउनु भयो कि भएन त?
उहाँहरूलाई अस्ति भर्खर गएको थियौँ हामी, अनि गइसकेपछि धेरै मान्छेहरू त हुनुहुन्न थियो, सब काममा जानुभएको थियो। अनि एउटा दिदी हुनुहुन्छ, उहाँको घरमा हामीले खाना पकाएको थियौँ, उहाँले हामीलाई स्पेस फ्रीली नै त्यो गर्नुभएको थियो। अनि उहाँलाई देखाइसकेपछि उहाँले सुरुमा चिन्नु भएन, दिदी नमस्ते भन्दाखेरि यसो हेर्नु, ए तपाईँहरू मतलब चेन्ज भएको छ नि त।
फ्ल्यासब्याक आयो,
अनि गइसकेपछि कुरा गऱ्यौँ, त्यसपछि अब खोइ त फिल्म त तपाईँले हामीले देखाउनुहुन्छ, देखाउनु भएन त, होइन अब आइरहेछ, त्यही भएर हामी तपाईँलाई भेट्न आयौँ, एक्साइटेड छ।
उहाँहरूलाई पनि एकदम वेटिङ हो।
अनि हामीले टिजर देखायौँ, त्यो दिदी रुनुभयो, ए तपाईँहरू यस्तो बनाउनुहुन्छ मलाई थाहा नै थिएन त भनेर भन्नुभयो क्या। मतलब त्यही कुरा आएको छ नि त। अनि त्यसपछि हामीले गीत पनि देखायौँ, गीत हेरिसकेपछि रुनुभयो एकदम। त्यो पछि त्यो भिडियो पनि आउँछ, हामीले ब्लग टाइपको पनि बनाएको छौँ, रुनुभयो क्या। भनेको यी सब नै हामीले भोगेको छौँ यहाँ आइसकेपछि। अब हामीले त कसैलाई नेगेटिभ कसैलाई पोजिटिभ तरिकाले देखा, जे छ त्यही हामीले देखाएको छौँ नि त।
रियल
अनि उहाँहरूले भन्यो हामी सबै जान्छौँ फिल्म हेर्नको लागि असोज 11 गते, द्याट त्यहाँ पनि सपोर्ट आइरहेछ कि
उहाँहरूबाटै यसरी कमेन्ट्स होइन, फिडब्याकहरू आएपछि केही हदसम्म मुभी सक्सेस नै भयो त्यो भन्न सकिन्छ।
भन्न सकिन्छ, किनभने एउटा बिलिभ छ नि त, मेनिफेस्टको पनि कुरा आउँछ नि त होइन।
हो।
सो हामीले यति कसैलाई हामी ठगेको पनि छैनौँ, कसैलाई नराम्रो पनि भनेको छैनौँ, हामीलाई लागेको काम हामीले एकदम अनेस्टली गरेका छौँ। सो त्यो भएर चाहिँ यो एकदम राम्रो नै हुन्छ भन्ने चाहिँ बिलिभ चाहिँ छ, आश पनि होइन, बिलिभ चाहिँ छ। बिलिभको कुरा आउँछ नि, किनभने धेरै कुराहरू चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय कुरा तपाईँ दिमागमा सोचिराख्नु भएको छ, अनकन्सियसली त्यो कुरा चाहिँ भइदिरहेको हुन्छ क्या।
हो हो
सो यो कुराहरू पनि चाहिँ हामीले त यो सोचेरै काम गरेरै अब मेनिफेस्ट गरिरहेछौँ कि एकदम राम्रो भइदियो भने चाहिँ हाम्रो अर्को पनि फिल्म आउँछ, अर्को सेकेन्ड स्टोरी आउँछ।
हो
यो चाहिँ एकदम मौलिक कथा भयो नि त, कहीँबाट हामी कसैलाई लिएको पनि छैनौँ, कहाँबाट चोरेको पनि छैनौँ होइन।
हो,
सो डिरेक्टरले यस्तो मजाले लेख्नु भएको छ, सो वाउ वाउ नै छ। अब आफ्नो फिल्म आफूले तारिफ गर्यो भनेर भन्छ, तर राम्रै देखिएको छ नि त, त्यो भएर चाहिँ।
होइन तर राम्रै देखिएको छ। हो हो, जस्तो अब यहाँले भन्नुभयो 6 मन्थ्स उहाँहरूसँगै बसियो होइन, त्यही घरमा बसियो, उहाँको दुःखलाई होइन उहाँको सुखलाई साइडमा राखौँ होइन, केही फन मेमोरिजहरू साइडमा राखेर दुःखको त्यो क्षणलाई पनि थोरै रिकल गरौँ न, कस्तो थियो तपाईँहरू त्यो सँगै बस्दाखेरि चाहिँ?
यस्तो थियो त्यतिखेर चाहिँ अब अर्को अर्थ चाहिँ नलागोस् होइन। त्यतिखेर चाहिँ बालेन पनि आउनुभएको थिएन होइन, त्यतिखेर हामीले सुट गरिरहेको थियौँ 2 वर्ष अगाडि। अनि त्यस्तो कुराहरू चलिरहेको हुन्थ्यो, बस्ती भत्काउने, अब कहाँ सारेर लाने होइन, उहाँहरू जहिले पनि तनावमा हेर्थेँ क्या कुरा चाहिँ होइन।
कुरा चाहिँ आएको थियो?
त्यतिखेर त बालेन हुनुहुन्न थियो, तर चाहिँ यो त धेरै अगाडिदेखि पनि भइरहेछ नि त।
ए ओके, पहिलेदेखिको हो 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 हो।
अनि त्यो सब कुरा आउँथ्यो। हामी सुट गर्दा पनि अब यिनीहरूले चाहिँ हाम्रो फिल्मले के गरिदिने हो, मतलब भिडियो खिचेर लगिरहेको धेरै युट्युबको साथीहरू भनौँ, उहाँहरूले चाहिँ अब थाहा छैन कतिले नेगेटिभ कतिले पोजिटिभली चाहिँ त्यहाँ चाहिँ बेचेको छ नि त, त्यो इमोसन्सहरूलाई स्टोरीलाई बेचेको छ नि त।
स्टोरीलाई
सो उहाँहरू त्यो डराउनुहुन्थ्यो। त्यसपछि होइन हामी त्यस्तो केही पनि होइन, उहाँलाई हामी सबैलाई बुझायौँ, गाउँले नै बुझायौँ। अनि जुन घरमा हामीले सुट गऱ्यौँ त्यो दाइलाई पनि हामीले बुझायौँ, हामी त्यस्तो केही पनि होइन, जे छ हामी त्यही देखाउन खोजिरहेका छौँ र यो यसबाट कमाएर हामी एकदम वाउ हुन्छ त्यो पनि होइन। जे होस् यो इस्यु आइदियो भने कतिको आँखा खुल्छ कि, त्यो भएर चाहिँ त्यहाँ चाहिँ हामीले काम गऱ्यौँ। अनि उहाँहरूको त्यही थियो, उहाँहरूको डर चाहिँ एउटा के हो भन्दाखेरि हामीले उठाएर लगिदियो भने कहाँ लगिदिने त, कहाँ बस्ने त। अहिले फेरि तपाईँको ठ्याक्क अस्ति हामी जाँदाखेरि त्यो नदी छ नि, नदीको छेउको घरहरू सबै भत्काएको छ, भत्काएर अर्को साइडमा दिएको छ अरे। अनि हामी क्यामेरा लिएर जाँदाखेरि दुई चारजना हामीलाई चिन्नु भएन। अनि उहाँहरू पनि अब त्यही पार्टीहरूको हो कि त्यही हामीलाई हाम्रो इमोसन्सहरू बेच्न आइरहेछ कि भन्ने चाहिँ उहाँहरूको दिमागमा थियो, तर पछि चिन्नु भएन, चिन्नुभयो।
फेरि हो,
अनि के पनि थियो भन्दाखेरि त्यहाँ गइसकेपछि जुन त्यतिखेरको इमोसन्स थियो नि त्यो टोटल्ली चेन्ज भएको छ क्या अहिले चाहिँ उहाँहरूको। त्यतिखेर चाहिँ ह्याप्पिनेस थियो, एउटा कोलाबोरेसन थियो, अनि हाँसेर बोल्ने बस्ने बस्ने यता।
हजुर,
अहिले चाहिँ डराउने, किनभने उहाँहरूले यो 2 वर्षको फेजमा धेरै कुरा देखिसक्नु भएको छ।
हो हो,
कति आउने डोजर लिएर आउने, डोजर आउने बित्तिकै अहिले के छ भन्दाखेरि सानो सानो बच्चा पनि ढुङ्गा लिएर बस्छन् अरे, किन मेरो घर किन भत्काउने त, त्यो मेन्टालिटीमा गइसकेका छन् क्या त्यहाँको बच्चाहरू पनि। सो त्यो चाहिँ हाम्रो लागि, हाम्रो नेपालको लागि, हाम्रो सरकारको लागि त राम्रो कुरा होइन नि त। त्यो बच्चाले त कलम पक्र्न पो सिक्ने हो त होइन, त्यो ढुङ्गा लिएर सिक्यो भने त उसको फ्युचर भोलि के होला त।
ट्रु हो।
त्यो कुरा त्यो छ, धेरै स्टोरीहरू छ त्यहाँ चाहिँ होइन। सो अब त्यही हो, सुरुमा चाहिँ अब कसरी अब सरकारहरूले व्यवस्थापन गर्नुहुन्छ होइन, त्यसमा पनि ध्यान दिनुपर्छ। र हाम्रो फिल्म हेरिसकेपछि सायद आँखा खुल्ला कि।
फिल्मको कोर मेसेज चाहिँ के छ? अडियन्सलाई सँगसँगै सम्बन्धित निकायलाई मेसेज चाहिँ के दिन खोज्नु भएको छ?
यस्तो छ, यो चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै एउटा म्यासेज चाहिँ छैन, तर ओभरअली हेऱ्यो भने ह्युम्यानिटिजको कुरा छ। जस्तो कि मैले ठ्याक्कै अगाडि पनि एउटा कुरा भनेको थिएँ, तपाईँ र मेरो ह्युम्यानिटिज, जस्तो कि हामी चाहिँ एउटा ल ठिक छ खाना पाइरहेछौँ, बस्न पाइरहेछौँ, जो चाहिँ खाना पाइरहेको छैन, बस्न पाइरहेको छैन, उहाँहरूलाई हामी कुन दृष्टिकोणले हेरिरहेछौँ त होइन।
हो हो,
अब म ठुलो हुने बित्तिकै ए छ्या छ्या भन्न त मिलेन नि त।
मिलेन।
सो हामी त मानिस नै हो नि त, हामी ह्युमन बिङ्स नै हो नि त।
ट्रु।
सो ह्युम्यानिटिज खोइ त हाम्रो त कहाँ हराएको छ? बोलीमा मात्रै भएन नि त, लेख्नेमा मात्रै भएन नि त, व्यवहारमा पनि आउनु पऱ्यो नि त। काइन्ड अफ अझै कुराहरू छ, तर चाहिँ सिम्पली भन्ने हो भने यो इस्युलाई पनि हामीले जोडेको छौँ।
ह्युमेनिटिजको पाठ चाहिँ सिकाए
सिकाइन्छ कि सिकाइन्छ भन्दा पनि हामी सेयर गर्छौँ। अब हामी त यति विद्वान होइनौँ नि त कि तपाईँलाई अथवा कुनै व्यक्तिलाई हामी सिकाउने, हामी सेयर, हामीले बुझेको कुरा हामी सेयर गर्ने हो। अब उहाँहरूले कसरी लिनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। त्यस्तो छ।
तर पुगोस् सम्बन्धित निकायसम्म, जुन तपाईँहरूले पुर्याउन खोजिएको मेसेज चाहिँ त्यो पुगोस् भन्ने हाम्रो शुभकामना छ।
हजुर हजुर, thank you so much.
Okay, so let's get back to तपाईँको थिएटर स्टार्टिङको जर्नी पनि सुनौँ होइन।
Okay.
15 इयर्सको यो लङ ग्याप पछि तपाईँ बिग स्क्रिनमा आउनुभएको छ। स्टार्टिङमा तपाईँले कहाँबाट सुरु गर्नुभयो? विराटनगर भन्नुभयो होइन, तपाईँले घर विराटनगरबाट सुरु गर्नुभयो।
हजुर हजुर।
काठमाडौँ, विराटनगरदेखि काठमाडौँसम्मको जर्नी, थिएटरमा दिनरात नभनिकन प्लेको लागि खट्नुको मेहनत, त्यो स्टोरी, स्ट्रगलिङ फेज ओभरअल सुनौँ न त।
कस्तो थियो भन्दाखेरि ठ्याक्क विराटनगर जतिखेर म चाहिँ ब्ल्याक बेल्ट पनि हो करातेको होइन, अनि जिम्नास्टिक पनि गर्छु, डान्स पनि गर्छु।
वाउ।
यो फिल्ममा चाहिँ देखिएको छैन, तर नेक्स्टमा चाहिँ आउँछ होला कि अब भयो भने।
हो।
अनि हामी चाहिँ नेपालको टिम भएर चाहिँ इन्डिया हामी कराते गेम खेल्न गएको थियौँ, च्याम्पियनसिप। त्यसमा मैले गोल्ड मेडल हानेको थिएँ। अनि नेपाल आइसकेपछि अब पत्रिकाहरूमा त नाम आउँछ नि त, यो केटा यस्तो यस्तो गोल्ड मेडल यो सब भनेर।
ट्रु।
अनि एउटा दाइले चाहिँ अब चिनेको दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ हेर्नुभयो, पत्रिका पढ्नु भएको थियो। अनि उहाँले चाहिँ कहाँबाट नम्बर मेरो पाएर उहाँले फोन गर्नुभयो क्या। अनि यस्तो यस्तो छ, हामी गुरुकुलमा विराट मैथिल नाट्यकला परिषदबाट चाहिँ गुरुकुलमा एउटा सो गर्दैछौँ, प्ले बनाइरहेछौँ, आइज न त भनेर भन्नुभयो। नाटक क्या, कहाँ नाटक गर्नु, त्यतिखेर बुझेको थिइनँ नि त नाटकको बारेमा त।
हो।
त्यही पनि जाउँ न, दाइले बोलाउनु भएको छ, एकचोटि गएर चाहिँ भेटौँ भनेर चाहिँ गएँ। गइसकेपछि अब कस्तो थियो भन्दाखेरि एउटा बाघले चाहिँ मन्त्रीसँग कुरा गरेर मान्छेसँग कुरा गरिरहेछ क्या। मलाई त्यो कुरा पचेन, कहाँ हुन्छ त्यस्तो, बाघ चाहिँ मान्छेसँग कुरा गर्छ यार, यो त अनबिलिभेबल कुरा हो नि त। किनभने मलाई थिएटरको फर्मेटै थाहा थिएन नि त, केही पनि थाहा थिएन। अनि दाइ म कहाँ म गर्दिनँ भनेर भएको थियो। अनि हाम्रो डिरेक्टर दाइ रामभजन कामत, उहाँले चाहिँ सायद उहाँलाई थाहा छ कि थाहा छैन, धेरै वर्षको कुरा हो नि त। अनि यो केटाले चाहिँ गर्न सक्दैन, उसलाई चाहिँ भोलिदेखि नबोलाउनु भनेर भन्नुभयो, मेरै अगाडि भन्नुभयो।
ए।
अनि मलाई चाहिँ अलिकति पिन्च भयो क्या थोरै।
ओके।
स्क्रिप्ट दिनुहोस् मलाई, म स्क्रिप्ट लिएर गएँ घर। अनि पढेँ, ऐना अगाडि प्र्याक्टिस, मलाई मेथड केही पनि थाहा छैन, तर पनि म गरिरहेको छु। ऐना अगाडि चाहिँ प्र्याक्टिस गरिरहेको छु, मुखहरू बनाइरहेको छु होइन, डायलगहरू बोलिरहेको छु। भोलिपल्ट गएर सुनाउँदाखेरि 5वटा क्यारेक्टर अझै थपिदिनु भयो क्या।
ओके।
भनेको मतलब प्रोसेस थाहा छैन, तर म पनि प्रोसेसमा छु। त्यसपछि त्यो नाटक गरिसकेपछि यस्तो मजाले त्यो नाटकले मलाई हान्यो, मतलब अब चाहिँ होइन मेरो चाहिँ जर्नी यहाँबाट फेरि अर्कोतिर पनि जानुपर्छ कि, मार्सल आर्ट डान्स त छँदैछ, अनि एक्टिङ पनि भइदियो भने भोलि गएर वा के थाहा कि आजको दिन होइन देख्न पाइन्छ कि भनेर चाहिँ कन्टिन्यू गरेँ।
देख्न पाउने हो।
त्यसपछि सडक नाटक कति गरियो, कचहरी नाटक गरियो होइन। अनि अनाम धरानमा वर्कसप लिएँ, फर्स्ट टाइम मेरो वर्कसप त्यहीँ थियो।
हजुर।
अनि कलबलगुरीमा कचहरी नाटकको वर्कसप थियो। त्यसपछि काठमाडौँ आएँ शिल्पी थिएटरमा घिमिरे विभाग सरले चाहिँ बोलाउनु भयो। यहाँ आइसकेपछि फेरि आफूले एक्सप्लोर गर्न पाएँ, फिजिकल थिएटर के हो भनेर बुझ्न पाएँ।
हो।
अनि यहाँ फिजिकल थिएटर गरिसकेपछि अझै भोक त लागेकै छ नि त होइन। त्यसपछि चाहिँ मैले बाहिर ट्राई गर्न थालेँ। अनि इटाली गएँ, एकाडेमी देल आर्ते। अनि त्यहाँ गइसकेपछि चाहिँ अझै एक्सप्लोर गर्न पाएँ। अनि त्यहाँ सिकेर आइसकेपछि बिचमा धेरै सङ्घर्षहरू छ। यहीँ इटाली जानुभन्दा अगाडि एउटा एडको उसमा अडिसनमा गएको थिएँ, रिजेक्सन होइन, First time rejection.
हजुर। First time.
अनि किन रिजेक्सन, के मेरो साथी चाहिँ ओके भइरहेछ, म चाहिँ रिजेक्सन, केही त कमी छ नि त, मैले केही एक्टिङको बारेमा केही त बुझेको छुइनँ होला नि त, त्यो भएर त रिजेक्सन पाएँ। अझै रिसर्च गर्नुपर्छ, अझै पढ्नुपर्छ भनेर चाहिँ त्यसपछि चाहिँ खोज्न थालेँ, अब बाहिर जाउँ न एकचोटि एक्सप्लोर गरौँ। त्यसपछि इटाली गएँ, इटाली गएर पनि स्कलरसिप पाएँ। अनि स्कलरसिप पाइसकेपछि त्यहाँबाट पनि अब क्लास स्टार्ट भयो, क्लासबाट पनि पैसा आउन थाल्यो। अनि आफूलाई चाहिँ जे होस् अलिकति फेरि मजाले चाहिँ त्यहाँ पनि क्लास गर्थेँ, अनि बाहिर पनि म क्लास गर्थेँ फिजिकलको चाहिँ कन्ट्याक्ट इम्प्रोभाइजेसन भन्ने हुन्थ्यो, बडीबाट चाहिँ काम गर्नुपर्ने, त्यो पनि टोटली थिएटरमै म थिएँ त्यहाँ पनि।
हजुर।
अनि त्यो गर्दै गर्दै अब नेपाल आयो, काम गऱ्यो, बिजुद आकाश डिरेक्सन गरेँ।
यता चाहिँ तपाईँले खासै बुझ्नु भएन भनेपछि थिएटरलाई त्यस्तो निहाल्न पाएन।
भन्नाले यस्तो भयो, मेरो चाहिँ कस्तो थियो भन्दाखेरि शिल्पीमै हुँदाखेरि शिल्पीमै थिएँ म, त्योभन्दा बाहिर म एक्सप्लोर हुनै पाइरहेको थिइनँ।
हजुर।
किनभने यो प्ले गर्नु छ, त्यो प्ले गर्नु छ, यो क्लास छ, त्यो क्लास छ, यो होमवर्क छ होइन। अनि टोटल्ली बाहिर चाहिँ जानै पाइरहेको थिइनँ क्या म चाहिँ। अनि अरू अरूको नाटक हेर्न चाहिँ जान्थेँ, मण्डला जान्थेँ, सर्वनाम जान्थेँ। त्यतिखेर चाहिँ भिलेज थिएटर थियो, त्यो भिलेज थिएटर पनि म जान्थेँ। तर अब अझै हेर्दाखेरि त कस्तो मजा आउँछ नि त, यार यस्तो मजा मजाको नाटक भइरहेछ, हामी पनि गइरहेछौँ, अझै मलाई सिक्नु छ भनेर चाहिँ त्यो कोतलता हुन्छ नि, त्यो भित्रदेखि आयो, ल अब जाउँ यार भनेर चाहिँ धेरै ठाउँमा एप्लाई गरेँ।
इटाली पनि एक्लै एक्सप्लोर गर्नुभयो भनेपछि।
हजुर हो, कसैले मलाई सपोर्ट गरेको छैन बाहिर जानको लागि, सबै अनलाइनमा खोज्दै कहाँ के हुन्छ। युएस ट्राई गरेँ, युएसमा चाहिँ 30,000 युरो भन्यो, कहाँ तिर्न सक्ने 30,000 युरो त होइन। अनि इटलीमा चाहिँ अब कुरै हुँदै उहाँहरूले पनि त्यति नै भन्नुभएको थियो, कुरा हुँदै हुँदै गएपछि वान काइन्ड अफ चाहिँ स्कलरसिप दिनुभयो। अनि त्यो स्कलरसिपमा गइसकेपछि फेरि मलाई त के थाहा कि त्यहाँ इटालीमा चाहिँ इटालियन ल्याङ्ग्वेज बोल्नुपर्छ, म त इङ्ग्लिस अलिकति प्रिपेयर गरेर चाहिँ गइरहेको थिएँ। त्यहाँ गइसकेपछि अर्कै संसारमा आएको जस्तो भयो क्या, सब चाउ कमेस्ताई भनेर भन्छ, इटालियन ल्याङ्ग्वेज के छ होइन, के छ खबर भनेर म त रोएको थिएँ क्या एकचोटि चाहिँ त्यहाँ चाहिँ।
ल्याङ्ग्वेज। ओ।
अनि त्यहाँको एडमिनिस्ट्रेटरलाई चाहिँ म्याम म त अब फर्किन्छु भनेर भनेको थिएँ। अनि किन, म केही पनि बुझिरहेको छैन, होइन यो त बेसिक तिमीहरूलाई सिकाइरहेको छ, कहीँ किन्न गयो भने, केही गर्न गयो भने चाहिँ यो कुराहरू चाहिँ बोल्नुपर्छ भनेर सिकाएर अब क्लास स्टार्ट भएपछि अनि हेर्नु यदि मन परेन भने जानु भन्नुभएको थियो। जब क्लास स्टार्ट भयो एक महिनापछि म्यामले सोध्नुभयो जाने हो कहाँ, अब जाने अब त सिक्ने हो अब त नै, त्यहाँ चाहिँ सिक्न थालियो।
कति वर्ष बस्नुभयो इटाली?
अहिले लगभग 2016मा गएको थिएँ, 8 वर्ष जति चाहिँ भयो, 15-16मा गएको थिएँ।
ड्रास्टिक चेन्ज त छ होइन नेपालको भन्दा पनि, के छ फरक चाहिँ, के के पाउनुभयो?
छ छ
तर एक्टिङ त उस्तै उस्तै होला।
यस्तो छ, थिएटर भनेको वर्ल्डमै सेम हो होइन। यहाँ पनि हामी त्यही अनुसारले नै वर्कसप गर्छौँ, त्यही अनुसार नै डिभाइसिङ गर्छौँ, त्यहाँ पनि त्यही हो। त्यहाँ चाहिँ फेरि कस्तो छ भन्दाखेरि एक त राम्रो गभर्मेन्टले सपोर्ट गर्छ, थोर बहुत सपोर्ट गर्छ। यहाँ चाहिँ हाम्रो गभर्मेन्टले सपोर्ट गर्दैन, हामीले आफैले गर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको हेर्न आइदिन्छन् क्या, यहाँ पनि हेर्न आइदिन्छन्, तर केही केही कुराहरूमा चाहिँ सपोर्टिङ कुराहरूमा चाहिँ अलिकति तलमाथि चाहिँ छ।
अडियन्स पनि भेग नै पाउनुभयो होला, उता अडियन्स धेरै हुन्छ होला, तर यहाँ त अलिक कन्जस्टेड पनि भएर हो कि अथवा त्यो टाइपको अडियन्स नभएर पनि हो कि सायद होइन?
होइन, अडियन्स त हुनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ क्वालिटीको प्रडक्ट भइदिएन भने त माउथ पब्लिसिटी हो नि त, त्यो अनुसारले चाहिँ पनि आइदिनुहुन्न, किनभने एक्सपेन्सिभ छ नि त टिकट्सहरू त 300 500 1000 छ।
हो, ट्रु ट्रु।
अनि हाम्रो स्यालेरी चाहिँ कति छ र? हामीले 10वटा नाटक रेगुलर हेर्न थाल्यौँ भने त घरको भाडा पनि तिर्ने पैसा रहँदैन नि त, खाने केले? त्यो भएर पनि सेलेक्टेड नाटकहरू चाहिँ हेर्छन्, राम्रो छ भने चाहिँ माउथ पब्लिसिटी भयो भने चाहिँ हेर्न त हेर्नुहुन्छ।
अब त तपाईँले if choose गर्नु पर्यो होइन, किनकि कर्म त अलमोस्ट तपाईँले 8 इयर्स उता स्पेन्ड गर्नु भएको छ, हुन त नेपालमा पनि त्यत्तिकै छ तपाईँको काम होइन, कम्पेयर गर्नु पर्दाखेरि चाहिँ which one is better, Italy or Nepal?
हजुर, यस्तो अब सबैलाई थाहा छ होइन कि बाहिर भनेको फेसिलिटिजहरू धेरै छ होइन, स्यालेरिजहरू धेरै राम्रो छ होइन।
True. हो।
सो तपाईँले चाहिँ त्यति मिहिनेत गर्नु पर्दैन। नेपालमा चाहिँ त्यसको चौगुन 4 टाइम्स धेरै पनि गर्नुभयो भने त्यो किसिमको चाहिँ फेसिलिटिज, त्यो किसिमको स्यालेरी चाहिँ पाइँदैन होइन। सो म चाहिँ अहिले चाहिँ के रिफर गर्छु भन्दाखेरि म आफ्नो लागि चाहिँ म नेपालमै बसेर काम गर्छु, किन मैले कुराहरू बुझ्नुपर्ने थियो, सिक्नुपर्ने कुराहरू थियो, मैले सिकेँ, एउटा मैले लेभल बनाएँ। सो अब चाहिँ म चाहिँ यहीँ काम गर्छु भनेर नै ब्याक चाहिँ भएको हो। त्यो मलाई यो छैन कि म त्यहाँ गएर अब पासपोर्ट लिन्छु, मेरो लाइफ सेटल गर्छु, त्यहीँ बिहे गर्ने हो, त्यस्तो केही छैन। किन भित्रदेखि पहिलेदेखि नै छ नि त, आर्टमा काम गर्ने छ नि त।
हो हो,
सो म यहीँ गर्ने हो, किनभने आफ्नै घरमा चाहिँ म आफ्नो ब्रान्ड बनाउन सकिनँ भने त बाहिर गएर म कसरी ब्रान्ड बनाउने त?
ट्रु।
किनभने अहिले ग्लोबल पुरै ग्लोबलले चाहिँ के गरिरहेछ भन्दाखेरि तपाईँको राम्रो काम गर्नुहुन्छ भने ठ्याक्क त टिपेर लगिदिइहाल्छ क्या, मतलब काम गराउनको लागि अफर आउँछ नि त, अपर्च्युनिटिजहरू आउँछ नि त।
हो हो हो।
सो त्यसको लागि मलाई त्यस्तो तनाव छैन, टेन्सन छैन, ओ यार म त्यहीँ गर्नु पर्थ्यो, त्यहाँ 5 लाख रुपियाँ म कमाइरहेको थिएँ, यहाँ कमाइरहेको छु नि, त्यस्तो होइन। म राम्रो हो,
फेसिलिटिजको हिसाबले उता राम्रो हो, तर आफ्नो करियर सेट गर्न चाहिँ
करियर सेट गर्न लागि चाहिँ यहीँ गर्ने हो, गर्न पनि सकिन्छ त्यहाँ, अब अडिसन जानु पऱ्यो, धेरै कुराहरू हुन्छ नि त। तर यहाँ चाहिँ के गर्न सकियो भन्दाखेरि आफ्नो सबै चिनेको छ नि त, काम गर्न सजिलो छ नि त।
हो हो,
हो, त्यही किसिमको चाहिँ पैसा नआउला, बट तपाईँले लागेको काम चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ क्या यहाँ चाहिँ।
कहिलेकाहीँ लाग्छ होला नि त, तर करियर सेट गर्नको लागि मनीले पनि कहीँ कतै भ्यालु गर्छ।
यस्तो छ, एकदम भ्यालु गर्छ। यो चाहिँ अनेस्टली फ्याक्ट कुरा हो होइन, मनी is important, तर अब कुन लेभलसम्ममा त हामीलाई त जति पनि अब 5 करोड दियो भने हामी 10 करोडसम्म यति 10 करोड आइदियो राम्रो हुन्थ्यो कि भन्ने हुन्छ नि त। सो कुन लेभलसम्म तपाईँको मनी इम्पोर्टेन्ट हुन्छ त्यो पनि हो। अब मनीको चाहिँ कहिले पनि त्यो हुँदैन कि यति भइदियो भने चाहिँ म ओके सेटिस्फाई, म लाइफ टाइम ओके, त्यस्तो कहिले हुँदैन। सो तपाईँ पर्सनली सेटिस्फाई हुनुपर्छ। सो मैले चाहिँ एक काइन्ड अफ चाहिँ सेटिस्फाई चाहिँ भइसकेको छु होइन मनीको कुरामा चाहिँ। सो अब लागेको कुरा चाहिँ म चाहिँ गर्न चाहिँ खोजिरहेको छु।
नेपालको थिएटर जुन छ सुधार्नु पर्ने चाहिँ मेन टप 3 or top 5 कुराहरू चाहिँ के के छन् त?
यस्तो छ, कस्तो छ भन्दाखेरि अब सुधार्नुपर्ने कुराहरू भन्दा पनि होइन हामीले काम गर्नुपर्ने कुराहरू छ होइन, किनभने अझै पनि कमर्सियलाइज भइसकेको छैन नि त होइन।
हजुर।
सो यदि गभर्मेन्टले अझै पनि हामीलाई सपोर्ट गरिदियो भने चाहिँ एकदम ब्युटिफुल तरिका, किनभने यस्तै यस्तै स्क्रिप्ट छन्, बोरामा छ क्या त्यो स्क्रिप्टहरू, कार्टुनमा बसिरहेको छ क्या त्यो स्क्रिप्टहरू। त्यो कहिलेकाहीँ कस्तो भइरहेछ भन्दाखेरि तपाईँको स्क्रिप्ट कम्पिटिसनहरू हुन्छ नि त, फेस्टिभलहरू भइरहेको हुन्छ, त्यसमा पठाइन्छ, त्यहाँ रिजेक्सन हुन्छ क्या राम्रो राम्रो स्क्रिप्टहरू, किनभने ग्रुपिजम छ, तपाईँको राजनीतिकहरू छिरिरहेको हुन्छ, मेरो मान्छे हो भने सब जहीँ पनि छ नि, जुनसुकै फिल्डमा पनि छ क्या त्यो चाहिँ।
थिएटरमा जस पनि
सो त्यो कुराहरूले चाहिँ हाम्रो राम्रो राम्रो, फर इक्जाम्पल म न्यू कमर हो, म राम्रो स्क्रिप्ट ल्याएको छु, म त कति टाइम लगाएर त्यो स्क्रिप्ट ल्याएको छु नि त। अब कोहीसँग रिजेक्सन भएर आइदियो म डिमोटिभेट हुन्छु क्या म चाहिँ, किनभने मेरो टाइम गएको छ, धेरै कुराहरू गएको छ, मैले धेरै कुरा रिसर्च गरेर ल्याएको छु।
हो।
एकजनाको कारण चाहिँ धेरै 8-10 जना 15-20 जनाको चाहिँ जुन काम गर्ने जुन अपर्च्युनिटिज हुन्छ नि, अपर्च्युनिटिज नै हराएर जान्छ क्या।
ओके।
त्यो कुराहरू पनि सुधार्ने हो कि फेस्टिभल भइरहेको हुन्छ, थिएटर फेस्टिभल थाहा नै हुँदैन क्या।
ओके, सो अहिलेसम्म चाहिँ यो I guess यो पोलिटिकल राजनीति थिएटरमा छिरेको भन्ने कुरा चाहिँ कसैले गर्नु भएको छैन यस्तो खुलेर चाहिँ मलाई लाग्छ है।
होइन, यस्तो कस्तो छ भन्दाखेरि अब म चाहिँ कस्तो छ पर्सनल्ली मैले जे भोगेको म त्यही भन्छु, म बनाएर कुरा गर्ने कामै छैन नि त। तपाईँ मलाई आज सोध्नुभयो, भोलि तपाईँ आफै थिएटरमा घुम्नुभयो भने, रिसर्च गर्नुभयो भने
यस कारणले तपाईँ आफै रिजेक्टेड हुनुभएको छ भनेपछि।
हुनसक्छ होला। तर यस्तो छ, रिजेक्टेड भनेको अब त्यो अडिसनको त अर्कै कुरा भयो नि त, त्यो त होइन।
हजुर।
मैले थिएटरमा चाहिँ काम गर्दै आइरहेको छु, अब यो फिल्मपछि फेरि म थिएटरमा काम गर्छु। जुन चाहिँ वास्तविक कुरा छ थिएटरको त्यही नै हो कि ग्रुपिजम भइसकेको छ, जस्तै फिल्ममा छ नि त होइन, ग्रुपिजम भइसकेको छ। अब एकजना व्यक्तिले राम्रो काम गरिरहेछ भने त्यो ठाउँमा आउनलाई उसलाई धेरै गाह्रो पनि छ अब, किनभने ए 5-6 जना यार हामी कहाँ अर्कोलाई लिने त, ल यो क्यारेक्टर तिमी गर यार, त्यो भइदियो भने त ट्यालेन्टेडहरू त हराएर गयो नि त।
हो।
त्यो कुराहरू पनि छ। त्यो यो कुराहरू सुधार्दै सुधार्दै जाने हो कि।
ग्रुपिजमको कुरामा म एउटा तपाईँलाई छोटो इक्जाम्पल पनि मैले तपाईँको आइडिया मैले लिन चाहेँ कि रिसेन्टली रामायण मुभीमा चाहिँ पूजा शर्माले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ कि दयाहाङ राईको मुभी चाहिँ खसारियन, उहाँको दयाहाङ राईको चाहिँ एउटा जाति छ, उहाँहरूले चाहिँ एकदम फुल अन सपोर्ट गर्नुहुन्छ उहाँको मुभीलाई, अनि रामायणको चाहिँ त्यो अडियन्स भएन भन्नेवाला त्यो स्टेटमेन्ट उहाँले दिनुभएको छ कि।
मैले पनि त्यो हेरेको थिएँ, तर अब मेरो पर्सनल्ली भन्दाखेरि होइन, दयाहाङ राई हामी दाइ नै भन्छौँ होइन, उहाँ चाहिँ एकदम राम्रो एक्टर हो, त्यसमा दुई मतै छैन नि त होइन। सो उहाँको फ्यान फलोइङहरू यहाँ नेपालमा मात्रै होइन, बाहिर बाहिर पनि छन्।
हजुर।
सो उहाँले चाहिँ त्यो कति वर्ष लगाएर, मैले त 15 वर्ष गरेँ पनि दाइले त लगभग 20 वर्ष त गर्नुभयो होला नि त। सो त्यो जर्नीसम्ममा त उहाँलाई त कतिले त नाटक हेर्नुभयो, डिरेक्सन गरेको हेर्नुभयो, उहाँलाई चिन्नुभयो। यति ग्राउन्ड लेभलबाट आएको मान्छेले काम गरिरहेछ भने राम्रै काम गरिराख्नु भएको छ। गाउँ आएको बाटो हेर्नु, त्यो घर ज्वाइँ राम्रो काम गर्नुभएको छ, त्यस्तो होइन नि त। मैले अघि पनि थिएटरको कुरा गरेको थिएँ नि, तपाईँले राम्रो प्रडक्ट बनाउनु भयो भने पब्लिसिटी हुन्छ, त्यही हो क्या, त्यही हो भनेको मतलब इक्जाम्पल हो त्यो चाहिँ होइन, जुन चाहिँ मैले थिएटरको कुरा गरेँ नि त।
हो।
अब यदि हामीले आँखा चाहिँ राम्रो प्रडक्ट बनाएको छैनौँ भने तपाईँ जानुहुन्छ होला, भोलि तपाईँले त अर्कोलाई त रिफर त गर्नु भएन नि त।
हो।
त्यो चाहिँ हो, प्रडक्ट चाहिँ राम्रो बनाउनु पऱ्यो। अब यो कुरा चाहिँ धेरै मिडियामा पनि आइरहेछ नि त, सो मिडियालाई नै छोडिदिउँ यो सब कुरा चाहिँ होइन।
अनि thank you so very much for coming र अल the very best आँखाको लागि होइन, एकदम राम्रो अडियन्सले मन पराइदियोस् होइन, जुन तपाईँले आउटपुट खोज्नु भएको छ त्यो चाहिँ भेटियोस्, त्यो लक्ष्य त्यो गोल चाहिँ भेटियोस्।
Thank you so much, thank you, thank you. हजुर,
All the very best from our side.
thank you so much, thank you so much.
लास्टमा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले यो फिल्म आँखा जुन चाहिँ असोज 11 गते आइरहेको छ, धेरै मेहनत गरेर चाहिँ हामी बनाएको छौँ।
हजुर।
धेरै सङ्घर्ष, धेरै प्रब्लम्सहरूबाट गुज्रिएर त्यो फिल्म बनाएको छौँ। सो हाम्रो आफ्नै कथा हो, मौलिक कथा हो, हाम्रो भुइँ मान्छेहरूको कथा हो। सो एकचोटि आएर तपाईँहरूले हलसम्म आएर फिल्म हेरिदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ र यो फिल्मले चाहिँ भन्न खोजेको कुराहरू हामी बुझ्छौँ। सो त्यो भएर चाहिँ प्लिज एकचोटि चाहिँ आएर चाहिँ फिल्म हेरिदिनुहोस्।
हस्, पक्कै पनि हामी जान्छौँ पनि र अल the very best यहाँ पर्सनली पनि, यहाँलाई इन्डिभिजुअली पनि बिग स्क्रिनमा फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ र we hope अब अरू मुभीहरूमा पनि, मुभिजहरूमा तपाईँहरूले पनि देख्न पाऊँ। All the very best.
Thank you, thank you so much, thank you so much.
Thank you, thank you so very much. यहाँलाई पनि धेरै धेरै धन्यवाद, आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us र असोज 11 गते आँखा मुभी रिलिज हुन गइरहेको छ। सो तपाईँ पनि टाइम मिलाएर नेपालको एउटा मौलिक कथा, एउटा ट्रु इभेन्टसँग रिलेटेड यो स्टोरी रहेको छ र तपाईँले हलमा गएर चाहिँ हाम्रो नेपाली मुभीहरूलाई पनि सपोर्ट गरिदिनु होला, के कस्तो छ भनेर तपाईँहरूले पनि आँखा मुभीको रिभ्यू पनि दिन सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.